हारपछि चाहिँ कतिको डिफिकल्ट भएको छ जस्तो लाग्छ प्लेयर्स?
हजुर, अब यो लिगमा चाहिँ अलि जुन हिसाबको स्टार्ट थियो हाम्रो, त्यो हिसाबले भनौँ न हामी मोमेन्टमलाई क्यारी गर्न सकेनौँ होइन। अभियसली सेकेन्ड गेम चाहिँ कर्णालीसँग अब वाटले एकदम राम्रो खेल्यो होइन। अनि त्यसपछि चाहिँ अब थर्ड र फोर्थ गेममा चाहिँ हामी स्टार्ट राम्रो पाएर भने आजको गेममा पनि I think हामी 15 ओभरमा 115 रन थियौँ। अनि त्यसपछि लास्टको 30 बल्समा जम्मा 28 रन बनायौँ। सो I think त्यहाँ चाहिँ मोमेन्टम अर्कोतिर दियौँ जस्तो लाग्छ होइन, किनभने आजको स्टार्टपछि चाहिँ हामीले 170 180 बनाउनु पर्ने थियो जस्तो लाग्छ मलाई, र त्यहाँ चाहिँ अहिले मिस आउट भयो।
हामी चाहिँ कहाँनिर चुकिरहेको छौँ जस्तो लाग्छ? विदेशी खेलाडीले त्यो अनुसारले अलिकति पर्फर्म गर्न नसक्नु भएको जस्तो देख्छ स्कोर कार्ड हेर्दाखेरि होइन, त्यो चाहिँ कतिको च्यालेन्ज छ यहाँहरूको लागि?
अभियसली विदेशी खेलाडी खेल्नु एकदम इम्पोर्टेन्ट हुन्छ होइन हाम्रो लागि, प्लस कुनै पनि टिमको लागि, र प्लस नेपालीको पनि कन्ट्रिब्युसन त्यति नै इम्पोर्टेन्ट हुन्छ। जसरी आज विनोद दाई र Arif, so I think Nepali plus फरेनरको एकदम इम्पोर्टेन्ट हुन्छ रोल खेल्नुपर्ने, र हामी भनौँ न एज अ टिम चाहिँ मिस आउट गरिरहेको छौँ दुइटैमा। फरेनर पनि त्यति क्लिक हुनुभएको छैन र त्यसपछि चाहिँ हाम्रो नेपाली प्लेयर्सहरू पनि स्टेप अप गर्न सक्नु भएको छैन। सो I think जित्नको लागि त्यो चाहिँ एकदम इम्पोर्टेन्ट पार्ट हुन्छ टी20मा स्पेसली, एक दुईजना फरेनर दुईजना नेपाली चल्नै पर्छ जस्तो लाग्छ मलाई।
जस्तो सन्दीप जोराको चाहिँ लाई हामीले माथि ल्याइरहेको छौँ, त्यो त्यति वर्कआउट गरिरहेको छौँ जस्तो लाग्छ। त्यसमा चाहिँ अलिकति प्लानहरू चेन्ज गर्नेहरू यहाँले सोच्नु भएको छैन, किन ओपनिङमा आइराख्नु भएको छ, बिचमा चाहिँ अझ वर्कआउट गर्नुहुन्छ कि भन्ने हिसाबले?
हजुर, तिनवटा गेम हामीले त्यो ट्राई गरेको होइन, जोरालाई माथि लिएर आउने, स्पेसली पावर प्लेमा स्टार्ट दिनको लागि हाम्रो लागि, र त्यो तिनवटा गेममा वर्कआउट भएन। त्यसपछि अगेन आज चाहिँ हामीले उसलाई चाहिँ पछाडि नै राख्यौँ, बट स्टिल त्यो क्लिक भएन, किनभने एन्डिङ जुन हिसाबले हामीलाई चाहिएको थियो त्यो पनि आज भएन जस्तो लाग्छ होइन। अब उहाँहरूलाई पनि क्रेडिट जान्छ जुन हिसाबले उहाँहरूले बलिङ गर्नुभयो, बट स्टिल मलाई लाग्छ कि लास्ट 30 बलमा I think around 50 त बन्नुपर्छ जस्तो लाग्छ यो विकेटमा होइन। 50 भएको भए 165 170 हुन्थ्यो, त्यो चाहिँ भनौँ न राम्रो स्कोर हुन्थ्यो यो विकेटमा डिफेन्ड गर्नलाई।
अब तिनवटा खेल बाँकी छ, तिनवटा जित्नै पर्ने दबाब पनि रहेको छ, त्यो हिसाबले चाहिँ बाउन्स ब्याक गर्न चाहिँ कतिको गाह्रो छ? कन्सर्न्स एरियाहरू चाहिँ के के हो, हामी कहाँ कहाँ चाहिँ सुधारिनुपर्छ?
अभियसली कन्सर्न एरिया धेरै छ होइन, त्यही भएर हामी यो अहिलेको भनौँ न स्ट्यान्डिङमा तल छौँ, र बिलिभ चाहिँ छ बाउन्स ब्याक गर्छौँ भनेर टिममा सबैजनामा। यति भनौँ न तिनवटा गेम हार्दाखेरि पनि त्यो भनौँ न त्यो बिलिभ चाहिँ अहिले पनि छ, सबैजनाले भनिरहेको तिनवटा गेम जित्ने र बाउन्स ब्याक गर्ने भनेर। र एज अ युनिट यति बेला एकदम टाइट हुन एकदम जरुरी हुन्छ, किनभने जित्दाखेरि सबै कुरा राम्रो देखिरहेको हुन्छ होइन, बट हार्दाखेरि कसरी यहाँबाट, किनभने हार्दाखेरि सबैजना भनौँ चारैतिर हुन्छ। सो अब चाहिँ कलेक्टिभली लिएर आएर कसरी बाउन्स ब्याक गर्ने यहाँबाट, सो I think त्यो चाहिँ टिम स्पिरिट सो गर्छ र I believe हामी सबैजना त्यही पेजमा छौँ र आउने दिनमा एकदम राम्रो गर्नेछौँ।
तपाईँलाई व्यक्तिगत रूपमा प्रेसर कतिको छ? लास्ट सिजन पनि त्यति राम्रो हुन सकेन होइन, तपाईँ लिड गर्दै हुनुहुन्छ, एज अ क्याप्टन कतिको प्रेसर छ यहाँलाई?
अभियसली प्रेसर हुन्छ होइन, कुनै पनि टिमलाई लिड गर्दाखेरि, चाहे त्यो नेसनल टिम होस् अथवा कुनै पनि फ्रेन्चाइज टिम होस्, सो अभियसली प्रेसर हुन्छ, बट त्यसलाई अब कसरी ह्यान्डल गर्ने, कसरी अब्जर्भ गर्ने, त्यो चाहिँ एकदम इम्पोर्टेन्ट पार्ट हो। र I believe टिममा अब अहिले त्यो ह्याङ्गर छ, तिनवटा गेम स्टिल अन छ जस्तो लाग्छ मलाई। यो टुर्नामेन्ट अहिले पनि एन्ड भएको छैन हाम्रो लागि, र हामी बाउन्स ब्याक गर्छौँ जस्तो लाग्छ मलाई।
आज स्पिनरलाई अलिकति युज गर्न तिलकलाई एक ओभर मात्रै लाउनु भयो लास्टमा होइन, शेरलाई पनि निकाल्नु भएको छ, बिचमा स्पिनर आएको भए फरक।
मलाई लागेको थियो क्वेसन आउँछ भनेर, किनभने त्यो सिचुएसनमा पनि अब हामीलाई के फिल भयो कि नेपाली ब्याटर्स हुनुहुन्थ्यो, मिडियम पेसर अलिकति डिफिकल्ट हुन्छ जस्तो लाग्थ्यो होइन, त्यही भएर र अप्सन्स पनि एकदम धेरै थियो, डार्सी, तिलक, त्यसपछि अभिषेकले एकदम राम्रो बलिङ गरिरहेको थियो, प्लस शेर मल्ल पनि छ। सो अप्सन्स धेरै छ, कोही न कोही मिस आउट हुन्छ यसमा होइन। र त्यसमा चाहिँ आज चाहिँ तिलक मिस आउट हुनु पुग्यो, र I think डार्सीको त्यो थर्ड ओभरले अलिकति मोमेन्टम उतातिर गयो, बट स्टिल यही अब wicket in hand last 10 ओभर्समा obviously उहाँहरू माथि नै हुन्थ्यो गेममा होइन, र त्यति बेला चाहिँ उहाँहरूले राम्रै खेल्नुभयो जस्तो लाग्छ मलाई, त्यही हो।
जस्तो यो पोस्ट सिजनमा तपाईँको टिमहरू हेर्दाखेरि विदेशी खेलाडीहरू चाहिँ म्याच विनिङ भएको देखिरहेको छ होइन। लुम्बिनी लायन्सको खेलाडी अविनाश त्यो पनि विदेशीबाट जस्तो म्याच विनिङ भएको रहेछ। ठ्याक्कै यो भित्र प्रब्लम चाहिँ के भयो जस्तो विदेशी खेलाडीहरू म्याच विनिङ?
अब यस्तो लाग्छ मलाई, लाग्छ कि हामीले राम्रै होमवर्क गरेका छौँ होइन। अब त्यो चाहिँ अब कन्ट्रोलमा छैन होइन, अब को चाहिँ आएर राम्रो खेल्नुहुन्छ होइन, अब सबैजना नाम चलेकै प्लेयर हुनुहुन्छ, एक्सपिरियन्स प्लेयर हुनुहुन्छ, अब उहाँहरू पनि नचलेपछि अब हामी अब त्योभन्दा बढी के गर्न सक्दैनौँ जस्तो लाग्छ होइन। एफर्ट चाहिँ 100% हालेछ हामी सबैजनाले, म्यानेजमेन्ट ग्रुपले सबैले 100% एफर्ट हालेछ, बट स्टिल अहिले गेम सकेको छैन जस्तो लाग्छ मलाई। तिनवटा गेम छ, अब जति पनि एक्सपिरियन्स छ उहाँहरूको, उहाँहरूले मलाई विश्वास छ उहाँहरूले लिएर आउनुहुन्छ टेबलमा, र आउने 3 गेम एकदम राम्रो हुनेछ।
Thank you.
Thank you.